नेपाली साहित्यिक क्षेत्रमा पढ्नै पर्ने मदन पुरस्कार प्राप्त केही उत्कृष्ट आख्यानहरू।
पागल बस्ती। सरुभक्तद्वारा लिखित पागल बस्ती 2048 सालको मदन पुरस्कार प्राप्त कृति हो। अङ्ग्रेजी भाषाबाट अनुवाद गरिएको पागल बस्ती लोकप्रिय उपन्यास हो। कथा घान्द्रुकको कथाकारको यात्राबाट सुरु हुन्छ। मार्था अर्थात् मुख्य पात्र पृथ्वीनारायण क्याम्पसकी एक शिक्षक हुन्। यस उपन्यास पागल बस्तीलाई प्रेम र अहमको रणभूमि भनिदिए पनि हुन्छ। उपन्यासभरि प्रेम र अहमभित्रका कथा, उपकथा, दर्शन, कथोपनहरू आइरहन्छन्। उपन्यासमा सिर्जित घटनाक्रमहरूले पाठकलाई एकदमै उत्सुक पारिदिन्छ। पल्पसा क्याफे। नारायण वाग्लेद्वारा लिखित पल्पसा क्याफे 2061 सालको मदन पुरस्कार विजेता कृति हो। तत्कालीन नेपाली द्वन्द्व चित्रण गरिएको यस उपन्यास नेपालमा सर्वाधिक बिक्री हुने पुस्तकमध्ये एक हो। माओवादी युद्धकालका एक चित्रकार दृश्य प्रमुख पात्रका रूपमा रहेको यो उपन्यास पुरै उनको वरिपरि घुमेको पाइन्छ। राधा। कृष्ण धरावासीद्वारा लिखित राधा उपन्यास 2062 सालको मदन पुरस्कार प्राप्त कृति हो। धार्मिक विषयवस्तुमा आधारित नेपाली मौलिक उपन्यास हो राधा। उपन्यासकी प्रमुख पात्र राधा महाभारत महाकाव्यकी राधा नै हुन्। उनले आफ्नो जीवनको पूर्वार्धमा नारी अस्तित्वको खोजी गरेको विषय यस उपन्यासमा पाइन्छ। सेतो धरती। अमर न्यौपानेद्वारा लिखित सेतो धरती 2068 सालको मदन पुरस्कार प्राप्त कृति हो। यो एक बालविवाहको दर्दनाक कथा हो। यस पुस्तककी मुख्य पात्र ताराले 78 वर्षको उमेरमा जन्मेदेखिको आफ्नो विडम्बनापूर्ण कथा भनेकी छन्। सामाजिक संस्कारका कारण जीवनभर अभिशप्त भएर नियतिको सजाय भोगेकी ताराका जीवनका विडम्बनाहरूसँग अन्य पात्रहरूको पनि कथा जोडिएर आउँछ। दमिनी भीर। राजन मुकारेङद्वारा लिखित दमिनी भीर 2069 सालको मदन पुरस्कार प्राप्त कृति हो। सीमान्तकृत नेपाली जनजीवनको जीवन्त चित्रण गरिएको उपन्यास हो दमिनी भीर। सङ्क्रमणकालीन नेपाली समाजको वस्तुगत अवस्था, मनोविज्ञान र व्यवहारलाई स्पष्ट रूपमा प्रस्तुत गरिएको पाइन्छ यस पुस्तक दमिनी भीरमा।